हाँसको लागि ल हेर्नु न भयो, भाँडाभरि फट्याङ्ग्रा छ।
भर्खर घाँस काटेको मान्छेले फट्याङ्ग्रा साट्नु नहुने धेरै त्यहाँ
नाम्लो राख्न छ। कबली भुड्काको तरकारी अनि नुम्बुनी चटनी अनि करेलीको तरकारी। हेलो हेलो नमस्ते अनि स्वागत छ सम्पूर्ण साथीहरूलाई आशा थापा युट्युब च्यानलमा। जहाँसम्म लाग्छ सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। हजुरहरू कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ? म त यता बारीतिर तिजभन्दा अगाडि गोडमेल सुरु गरेको। तिजमा गोडमेल गरेर भ्याएर माइत जानु भनेको गोडमेल नगरेर नभ्याइकन म माइत पनि गएँ। माइतबाट आएर अझै पनि अब दसैँ आउने बेला भइसक्यो, तर गोडमेल चाहिँ सकेको छैन। हे भगवान्, यो गोडमेल चाहिँ कहिले सकिने होला? यस्तो जङ्गल छ यता, गोडमेल नगरेको बारी अनि यहाँ गोडमेल गर्दै यति ल हेर्नुहोस् त झार यति धेरै छ, के गर्नु? अब दसैँ पनि आउन लागिसक्यो, गोडमेल चाहिँ कहिले सकाउने हो? अरूले त सकाइसक्नुभयो, म चाहिँ अल्छी भएर हो कि ढिलो भएर हो कि चाहिँ गोडमेल चाहिँ सकाएको छैन। अझै बिहान नै आएर एकचोटि साँझ जाने हो। खाना चाहिँ बुढोले ओसारिदिनु भएको छ, तर पनि मैले चाहिँ गोडमेल सकाएको छैन। गाह्रो छ हौ गाह्रो। चाहिँ सिल्टुङ अनि बोडी अनि बोडा, बोडा भन्छ यहाँतिर, तर हामी यसलाई कालो सेमी, असौजे सेमी के भन्छ है। अब चाहिँ घरमा घाँस छैन, बुढोले घाँस लिएर अनि मलाई खाना लिन जानुहुन्छ। म चाहिँ अब यहाँ गोड्दै बस्दै गर्छु, भारी बाँधिदिन्छु अनि घाँस लिएर जाने।
हुने रहेछ फट्याङ्ग्रा कति गयो कति छ
के रहेछ?
8-10 वटा छ पो अन्नै रहेछ। मासु आज मछ्याबाट गएको सब मासु त्यसरी घुमेर बस्ने म।
काट्नु भयो घाँस, भैँसीलाई नि त चाहियो घाँस।
बिटा नपस्नु भन्नुहुन्छ, कहाँबाट बस्नु त? बिटा नपसेको कहाँबाट
अनि त्यो
भन्यो भने त्यसमा म भात दिएर आउँदाखेरि चाहिँ भ्याउनुहुन्छ है। तर
अठा आएन। ल हेर्नुहोस् यता फट्याङ्ग्रा समात्देखि भयो हाँसको लागि। ल हेर्नु न भयो, भाँडाभरि फट्याङ्ग्रा छ।
भर्खर घाँस काटेको मान्छेले फट्याङ्ग्रा साट्नु नहुने धेरै त्यहाँ
नाम्लो राख्न छ।
मान्छेलाई फट्याङ्ग्रा साँच्दा।
मेरो लागि खाना पनि आइसकेको छ। पहिला त पानी पिउनु पर्यो। बुढो चाहिँ यहाँ धाकर बिसाएर बुढो त्यता फट्याङ्ग्रा हाँसको खाना खोज्न गइसक्नु भयो।
सबैलाई बाटोमा मेरो माइलीले घाँस रोपेको बारीमा के माथिपट्टि के सानो बारीमा
टोपीभरि हिँडेछ, पन्जा पन्जाभरि छ।
कति उफ्रेको छ नि।
सुन्नुभयो?
छोप्दिनँ छोप्दिनँ भने घाँससँगै हालेको छु यहाँ मैले यो अलिकति
त्यहाँ ऊभरि हेर्नु त, पन्जाभरि टोपीभरि।
हेर्नु घाँससँगै हालेको छु अलिकति भित्र भइसक्यो त नि।
त्यही भएर मैले हेरेँ, माथितिर हेरेँ हेरेँ हेरेँ।
त्यही भिडियो गरेर राखेको त्यहाँ क्यामेरा खटा मान्छेहरू
होइन, त्यहाँ हेर्नु न पन्जाभरि।
मैले भ्याउनु भयो होला भनेको थिएँ।
एकछिन आराम गरेँ। त्यहाँ कति डुल्दा डुल्दा कहिले यताबाट कहिले उताबाट। 2-3 दिन भयो मेरो खाना बारीमा भएको। ओ my God, यति धेरै तुर्ने हो मैले।
खै आमाले हालिदिनु होला कि दाल पनि छ त्यहाँ
हो त्यो हेर्नु न, पन्जाभरि ग्लोभ्सभरि, यता पनि छ 2-4।
देखेको छु कि क्यामेरा चाहिँ रेकर्ड गरेर छोडेछ।
यति छिटै हिँडेर हिँड्छु भन्थ्यो क्या, भोक लागेर राति दौडेर आइपुग्यो भन्नुभयो।
पानी खान नपाएर आएको भनेको हौ। घाँसको एउटा थोपो रहन्छ
घाँस थिएन त भन्छ नि त्यति दिन पुग्छ भने पुग्छ होला नि।
भनेको थियो कि आमालाई यसो यसो भन्नुभएछ भाउजू।
भाउजूले लास्टमा
हो गडा थियो यस्तो भन्नु थियो। उठैसम्म देखिँदो रहेछ माया, म पुरा त्यो पाहाड उठाएको पनि देखिएछ अघि।
के उठाउनु र अहिले हो कि पहिला त थिएन। ल्याउनु त यता।
किन ल्याउनु पऱ्यो र खानु भात खुरखुर काम छैन काज छैन जताबाट मोबाइल थडा खा।
कहाँ जानु लाग्नु पर्छ? कबली भुड्काको तरकारी अनि लुम्बिनी चटनी अनि करेलीको तरकारी। फाइनल्ली हामी घाँस पुर्याएर पनि हिँडिसकेको घरतिर। अब आजलाई यो भिडियो यहीँ अन्त्य गर्दै फेरि अर्को भिडियोमा उपस्थित हुने नै छु। हस् त, धन्यवाद। हामी चाहिँ लागेको घरतिर। यहाँ कोदोबारी म अनि घाँस बोकेर।